नमस्कार मेरो प्रिय महोदय, तपाईको पर्समा, तपाईको वालेटमा, तपाईको मनी ब्यागमा यी 5 चिजहरू छन् भने हतपति तपाईलाई धन पैसाको दुःख हुँदैन। सुन्नुस्, पर्सको विषयमा, मनी ब्यागको विषयमा, वालेटका विषयमा आज म कुरा गर्छु। कस्ता कस्ता चिजहरू तपाईको पर्समा, वालेटमा हुन जरुरी छ त? कस्ता कस्ता चिजहरू तपाईको पर्समा, मनी ब्यागमा, वालेटमा रहँदाखेरि तपाईलाई शुभ हुन्छ त, लाभ हुन्छ त? यो विषयमा बताउँछु आज म वास्तुशास्त्रले बताएका कुरा। पर्स सानो होस् या ठुलो होस्, पहिलो कुरा त हैन, महिलाले बोक्ने खालको होस् अथवा पुरुषले बोक्ने खालको होस्, सामान्यतया धन राख्नका लागि, पैसा राख्नका लागि प्रयोग गर्ने, बोकेर हिँड्ने चिज भनेकै पर्स हो। यो कुरा बुझाउन पक्कै पनि नपर्ला। पर्स भनेको धन राख्ने, पैसा राख्ने स्थान भनेर हामी बुझ्छौँ, हैन त? यसैले पर्सको प्रयोग गर्दा केही सावधानीहरू अपनाउनु पर्ने हुन्छ र ती सावधानीहरू अपनाउन सकियो भने पर्समा परेको धन अनावश्यक खेर जाँदैन र पर्समा पैसा आउने माहौल क्रिएट हुन्छ, त्यस्तो योग तय हुन्छ, जसकारण चाहिँ तपाईको पैसाको सही सदुपयोग हुन पाउँछ, तपाईको जीवनमा त्यसले सकारात्मक लाभ दिन थाल्छ है। पैसाको विषयमा मैले धेरै भिडियोहरू बनाएको छु। आज पैसा र पर्ससँगको सम्बन्धका कुराहरू यहाँनिर हुँदैछन्। तपाईका लागि निकै महत्त्वपूर्ण छ यो भिडियो। छोटो, धेरै लामो छैन यो भिडियो, तपाईले एकछिन मेरा कुराहरू सुन्नुहोस् है। फेरि अहिले त मोबाइलको जमाना आइसक्यो, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङको जमाना आइसक्यो, पर्सको के महत्त्व भएर नभन्नुहोस्। सुन्नुहोस्, पहिला पर्स प्रयोग गर्दा केही सावधानीहरू अपनाउनु भयो भने धन आगमनमा सरलता पनि हुन्छ र आएको धन टिक्छ पनि, धनको अभाव हुन पाउँदैन पनि। यदि तपाईले सोच विचार गरेर आफ्नो पर्स राख्नुभयो अनि ध्यान पुर्याएर राख्न सक्नुभयो भने, प्रयोग गर्नुभयो भने समस्याबाट तपाईँ मुक्त रहन सक्नुहुन्छ। जति समस्या अहिले भोगिराख्नु भएको छ त्यति समस्या आउँदै आउँदैन कि। गलत ठाउँमा खर्च नहुने भनेको हैन, गर्न नहुने ठाउँमा जाँदैन कि पैसा। त्यसैले तपाईको पर्समा केही यस्ता विशेष चिजहरू राख्नुपर्ने हुन्छ जसले धन आगमनको सम्भावना बढाएर ल्याउँछ, धनको अनावश्यक खर्चलाई पनि रोक्छ। सुन्नुहोस्, नम्बर 1, पर्समा कहिल्यै पनि आफ्नो गुरुको, इष्टदेवको फोटो चित्र भुलेर पनि नराख्नुहोस्। पहिलो कुरा त पर्समा धेरै मान्छेहरूले आफ्ना गुरुको फोटो राख्ने बानी हुन्छ, हैन, आफ्ना इष्टदेवको फोटो राख्ने बानी हुन्छ है। यता पर्स किन्यो, पर्स ल्यायो, अब पहिलो कुरा त पर्स तपाईँले कसरी प्रयोग गर्नुहुन्छ? कहीँबाट जानु, कहीँ गएर आउनुभयो हैन, खल्तीबाट पर्स झिक्नुभयो, फ्यात्त एकातिर राख्नुभयो, कहिले यता फाल्ने, कहिले उता फाल्ने, हैन, कहिले प्यान्टको जेबमा राख्यो, हैन, त्यो पनि पछाडिको पकेटमा राख्यौँ हामीले, हैन। केटा मान्छेहरूले, अब अहिले त केटी मान्छेहरूले पनि पछाडिकै पकेटमा चाहिँ पर्स राखेर हिँड्ने बानी हुन्छ, वालेट बोकेर हिँड्ने बानी हुन्छ। त्यसैले आफ्ना गुरु, आफ्ना इष्टदेव आदिको फोटो तस्बिर पर्समा भुलेर पनि नराख्नुलाई एउटा कुरा, तर आफ्नो परिवारको फोटो भने राख्न सकिन्छ। गर्ने के त भन्दा पहेँलो कागजमा रातो रङले, रातो मसीले ओम लेखेर राख्नुहोस् आफ्नो वालेटमा, आफ्नो पर्समा, आफ्नो मनी ब्यागमा, अथवा पहेँलो कागजमा रातो मसीले स्वस्तिक चिन्ह बनाएर पर्समा राख्ने गर्नुहोस्। यसले तपाईँको अनावश्यक धन खर्चको फ्लोलाई रोक्छ, अनावश्यक धन खर्च हुनबाट बचाउँछ र आएको धन टिक्ने योग पनि तय गरेर लैजान्छ। राखेर हेर्नुहोस्, पर्समा तपाईँ जे राख्नुहुन्छ नि, चिन्ह, कुनै चिन्हहरू, कुनै मन्त्रहरू, परिवारको फोटो जे राख्नुहुन्छ नि, तपाईँले त्यो कहिल्यै पनि काटिएको, च्यातेको, फाटेको अवस्थामा राख्नु हुँदैन। यो अर्को तपाईँले बिर्सन नहुने कुरा हो। चित्र राख्नुहोस्, तस्बिर राख्नुहोस्, चिन्ह राख्नुहोस्, कुनै पनि चिज राख्नुहोस्, त्यो च्यातिएको अवस्थामा नराख्नुहोस्, फाटेको अवस्थामा नराख्नुहोस्। सानो राख्नुहोस्, ठुलो राख्नुहोस्, जसरी राख्नुहुन्छ हैन, पट्याएर राख्न नपरोस् भन्ने कुरामा ध्यान दिँदा हुन्छ बरु, हैन। चित्र तस्बिर सानो राख्नुहोस्, पट्याएर राख्न नपरोस्, राख्दाखेरि सिधा तरिकाले राख्नुहोस्, किनभने त्यो अलि लामो समय टिक्छ भनेर भनेको। परिवारको फोटो पर्समा राख्दा तपाईँको पैसा हैन उटपटाङ चिजमा, गलत चिजमा खर्च हुन पाउँदैन, तर देवी देवताको चित्र राख्न छोडिदिनुहोस्। पर्समा रुपैयाँ पैसा राख्दा सही तरिकाले राख्नुहोस्। अर्को कुरा, ए मान्छेहरूले कचाकुचुक बनाएर राखिरहेको हुन्छ। कतिपय मान्छेहरूले पैसा पट्याएर डल्लो पारेर कच्याकुचुक पारेर राखेका हुन्छन्, विशेष गरी किशोरहरू, युवा पुस्ताहरूको पर्समा हेर्ने हो भने त्यस्तो अवस्था देखिन्छ। उल्टा सिधा हैन, कोही कता फर्केको छ, कोही कता कच्याकुचुक, त्यसको भ्यालु नै नभए जस्तो है। सही तरिकाले राख्नुहोस्। पैसा राख्दा पर्समा सिक्का पनि राख्नुहुन्छ हैन, कागजको पैसा पनि राख्नुहुन्छ भने तपाईँले चाहे महिलाको पर्समा होस् चाहे पुरुषको पर्समा होस् हैन, सिक्का र पैसा एकै ठाउँमा राख्दै नराख्नुलाई अर्को कुरा। यदि तपाईँले पैसालाई सिस्टमले राख्नुहुन्छ, इज्जतले राख्नुहुन्छ भने पैसाको अपव्यय हुँदैन, अनावश्यक खर्च हुँदैन, अनावश्यक बर्बादी त्यसैको हुन्छ जसले पैसा जथाभावी तरिकाले राख्छ, जथाभावी तरिकाले खर्च गर्छ, हैन, अव्यवस्थित र लापरवाह तरिकाले जसले प्रयोग गर्छ त्यो मान्छेको जीवनमा चाहिँ विशेष गरी अनावश्यक बर्बादी, अनावश्यक खर्चको स्थिति क्रिएट भएर जान्छ। मेरो प्रिय मौदी, तपाईलाई काम लाग्ने एउटा कुरा भनौँ, तपाईले आफ्नो पर्समा, वालेटमा, मनी ब्यागमा सुनको भए पनि पित्तलको भए पनि, सकिन्छ भने सुनको बनाउनुहोस्, अब सकिँदैन भने पित्तलको भए पनि हुन्छ, चौकोर पिस भन्छ हैन, चार कुना भएको एउटा सुनको अथवा पित्तलको टुक्रा चाहिँ पर्समा राख्न सक्नुहुन्छ है। चौकोर पिस है, चौकोर पिस, चार कुना भएको पिस सुनको अथवा तपाई पित्तलको टुक्रा चाहिँ आफ्नो पर्स, वालेट, मनी ब्यागमा राख्नुहोस्। यो टुक्रालाई बिहिबारका दिन गङ्गाजलले धोएर पर्समा राख्नुहोस् र हर महिनाको एउटा बिहिबार झिक्ने र गङ्गाजलले धोएर पुनः पर्समा राख्ने गर्नुहोस्। यसो गर्नाले पर्समा स्थायी धनको माहौल बनिराख्छ। पर्समा पैसा नभए पनि अहिले के अरे तपाईँको एटिएम होला, अरू नभए तपाईँको मोबाइल ब्याङ्किङको पासवर्ड होला, केही न केही त हुन्छ, बोक्नु त भए हुन्छ हैन, राख्नुहोस्। यो एउटा विशेष प्रयोग हो, यसले स्थायी धन आगमनको मार्ग बनाएर ल्याउँछ। पर्समा तपाईँ टक्क राख्न मिल्ने सुनको या पित्तलको चार कुने टुक्रा बनाउन लाउनुहोस् र राख्नुहोस्। अर्को कुरा सुन्नुहोस्, पर्समा कागज राख्ने हो भने भिजिटिङ कार्ड, कसैको महत्त्वपूर्ण ठेगाना, यस्ता केही चिजहरू पर्समा राख्ने हो भने जति सक्दो कम राख्नुहोस्, सकेसम्म नराख्नुहोस्, राख्नै परे कम राख्नुहोस्। धेरै कागज ठेल मम ठेल कोचाकोच गरेर पर्स, वालेट, मनी ब्यागमा राख्दै नराख्नुहोस्, धनको अपव्यय गराउँछ यसले हैन। एकाध जति सक्दो थोरै कागज जन्ने चिजहरू मात्र पर्समा राख्ने गर्नुहोस्, वालेटमा राख्ने गर्नुहोस्, मनी ब्यागमा राख्ने गर्नुहोस् हैन। अब राख्ने कुरा गर्ने के त भन्दाखेरि पर्समा राशि अनुसार, आफ्नो राशि अनुसारको वस्तु चिजहरू पनि राख्न सकिन्छ हैन। जस्तो वृष राशि हो भने तपाईँले चाँदी राख्न सक्नुभयो हैन, राशि अनुसारसँग सम्बन्धित चिजहरू पनि राख्न सक्यो। मैले बेला बेलामा भनिरहेको हुन्छु, त्यस्ता भिडियो सामग्री पनि तपाईँलाई प्रस्तुत गरिरहेकै हुन्छु। कुन राशिले आफ्नो पर्समा आफ्नो विशेष ठाउँमा चाहिँ कस्तो चिजहरू राख्ने त्यो विषयमा पनि जानकारी दिइरहेको हुन्छु। धेरै मलाई नियमित रूपमा हेर्ने सुन्ने साथीहरूले कुराहरू थाहा पनि पाइराख्नु भएको छ हैन। राशिसँग सम्बन्धित रङको वास्तु अथवा वस्तु प्रयोगहरू आफ्नो पर्समा गर्न सकिन्छ, यसले पनि धन प्राप्तिको योग गराउँछ। जस्तो मेष राशिले रातो रङको सानो कागज अथवा कपडाको टुक्रा राख्न सक्यो। तत्त्वको कुरा गर्ने हो भने तामाको टुक्रा राख्न सक्यो, सिक्का राख्न सक्यो तामाको हैन। राशिको चिन्ह राख्नुहोस् आफ्नो पर्समा, पैसाको आगमन गराउँछ क्या यसले। त्यस्तै गरेर तपाईँले चाहिँ आफ्नो राशि अनुसारको रङको पर्स बोक्ने गर्न पनि सक्यो। अर्को कुरा, कुण्डलीमा तपाईँका लागि जुन ग्रह शुभ स्थानमा छ, शुभ फल प्रदान गर्नेवाला छ, त्योसँग सम्बन्धित रङको पर्स बोकेर हिँड्न सक्नुहुन्छ, वालेट, मनी ब्याग बोक्न सक्नुहुन्छ तपाईँले। जस्तो शनि बहुतै उच्च स्थानमा छ तपाईँको कुण्डलीमा भने कालो रङको पर्स बोक्नुहोस्, तपाईँलाई बहुत राम्रो हुन्छ। यदि तपाईँलाई राहु खराब छ तपाईँको कुण्डलीमा, शनि खराब छ कुण्डलीमा भने चाहिँ तपाईँले निलो वा कालो रङको पर्स भुलेर पनि नबोक्नुहोस्। फेरि मङ्गल शुभ स्थानमा छ, रातो रङको पर्स बोक्नुहोस्। जुन ग्रह कुण्डलीमा शुभ स्थानमा छ त्यो ग्रहसँग सम्बन्धित रङको प्रयोग तपाईँले गर्नुभयो भने पनि यसले पनि तपाईँलाई राम्रो गराउँछ, धनको स्थितिलाई मजबुत गराएर लैजाउँछ, बेहत्तर गराउँछ। सामान्यतया जसको जन्म कुण्डली तपाईँको अब कसैले कुण्डली नै देखाउनु भएको छैन, ग्रहको स्थिति नै थाहा छैन, राशि अनुसारको रङ थाहा छैन, त्यस्ता व्यक्तिले चाहिँ सामान्यतया खैरो रङको प्रयोग के अरे खैरो रङको पर्स, वालेट, मनी ब्याग बोक्ने गर्नुहोस्। कालो होइन, खैरो रङको प्रयोग गर्नुहोस्। जसलाई चाहिँ मेरो राशि के हो भन्ने थाहा छैन, मेरो राशि अनुसारको रङ के हो भन्ने थाहा छैन, हैन, केही कुरा थाहा नभएका कतिपय मित्रहरू हुनुहुन्छ नि, आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान पनि थाहा हुन्न, हैन, के हिसाबले गर्ने, यता न उता, हैन, कन्फर्म पनि केही गर्न पाइया हुन्न, कन्फ्युजन मात्रै हुन्छ। त्यस्तो परिस्थितिमा रहेका मित्रहरूले चाहिँ विशेष गरी पर्स, वालेट, मनी ब्याग बोक्दा खैरो रङको प्रयोग गर्नुहोस्, हैन, खैरो रङको पर्स, खैरो रङको मनी ब्याग, खैरो रङको वालेट, हैन, बोक्ने गर्नुहोस्। यसले तपाईँलाई धेरै हदसम्म राम्रो गराएर जान्छ, हैन। सावधानी अपनाउनु पर्ने परिस्थिति कालो रङको पर्स बोक्दा हुन्छ भने खैरो रङको प्रयोग गर्दाखेरि धेरै नोक्सानीबाट बच्न सकिन्छ। फेरि जाँदा जाँदा एउटा कुरा भनिहाल्छु, विशेष गरी पर्स भन्ने बित्तिकै अक्सर अधिकांश मान्छेहरूको खल्तीमा कालो रङको पर्स हुन्छ, हैन। छालाको पर्स बोक्नेहरूले पनि तपाईँको कालो रङलाई चाहिँ पहिलो प्रायोरिटीमा हुन्छ। बजारमा पनि कालो रङको पर्सलाई नै बढी महत्त्वका साथ धेरै सङ्ख्यामा तयारी गरेर पठाइएको हुन्छ कि धेरै किन्न पाइने पर्स भनेकै कालो रङको हुन्छ। यदि तपाईँको कुण्डलीमा शनि उच्च स्थानमा, शुभ स्थानमा, शुभ फल दिइरहेको अवस्थामा छ भने मात्रै कालो रङको पर्स बोक्ने गर्नुपर्छ।
सबैले कालो रङको पर्स बोक्ने होइन, बजारमा जे आयो त्यही बोक्नुपर्छ भन्ने छैन। होइन, कालो रङ प्रयोग गर्दा मलाई शुभ हुन्छ कि हुन्न भन्ने कुरा एकदमै विचार गर्नुपर्ने हुन्छ पर्स, वालेट, मनी ब्याग बोक्ने मामलामा। अनि धेरै मान्छेको पर्समा पैसा नटिक्ने, परिआउँदा बहुत दुःख हुने, अरू बेला पैसा भए पनि आफूलाई अब समस्या परेको बेला पैसा नहुने, यस्तो परिस्थिति तपाईँको जीवनमा सिर्जना भइरहेको छ भने कतै तपाईँले बोक्ने पर्स गलत त छैन, यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ है। शनि उच्च स्थानमा छ, शुभ स्थानमा छ, शुभ फल दिइरहेको छ शनिले भने त्यस्तो अवस्थामा तपाईँले कालो रङको, निलो रङको पर्स बोक्दा बहुत राम्रो हुन्छ। तर अन्य अवस्थामा सकभर कालो रङको, निलो रङको पर्सहरू नबोकेकै राम्रो हुन्छ। अब तपाईँको राशिगत रूपमा चाहिँ तपाईँको शुभ रङ कालो निलो छ भने त्यस्तो परिस्थितिमा पनि सामान्यतया बोक्न सकिन्छ। तर अन्य स्थितिमा चाहिँ विशेष गरी कालो र निलो रङलाई चाहिँ परहेज गरेर खैरो रङको प्रयोग गर्न सकियो, सेतो रङको प्रयोगहरू गर्न सकियो। राशिगत रूपमा आफूलाई शुभ हुने रङको पर्स, वालेट, मनी ब्याग बोक्दा विशेष गरी राम्रो हुन्छ है त। आज पर्स हैन, मनी ब्याग, वालेट जे भने पनि एउटै कुरा हो। यो विषयसँग सम्बन्धित रहेर तपाईलाई धेरैभन्दा धेरै कुराहरूको जानकारी दिने यत्न प्रयत्नमा चाहिँ म कति सफल भएँ, कति असफल भएँ, कति कुरा तपाईँका लागि महत्त्वपूर्ण भयो भएन, आफ्ना कुराहरू कृपया कमेन्टमा आफ्नो लेखिदिनु होला। तपाईँलाई मुरी मुरी धन्यवाद छ यतिन्जेल सुनेर हेरेर साथ दिनुभएकोमा। फेरि अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईँलाई भेट्न आउने बाचा गर्दै आजको भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन्तु।